जसरी अर्थतन्त्रलाई अगाडि लाने कुरा गरेँ, नीति कार्यक्रममा परेको बाहेक मैले व्याख्या गरेकै अहिलेकै कुराहरूमा पनि जसरी अर्थतन्त्रलाई अगाडि बढाएर लिएर जाने कुरा गरेँ, त्यसले समाजवाद उन्मुखै भन्ने देखाउँछ। दुनियाँमा दुईटा वाद छन्, एउटा मान्छे, दुईटा चिज छन् भनौँ, एउटा मान्छे एउटा पुँजी, एउटा मान्छेवाद अर्को पुँजीवाद। मान्छेलाई केन्द्र बनाएर चल्ने व्यवस्था, प्रणाली, अर्थतन्त्र, राजनीति कि पुँजीलाई केन्द्र मानेर चल्ने नीति, राजनीति, अर्थतन्त्र के चाहिँ हो भन्ने कुरामा हामीले समाजवाद भनेका छौँ र हामी समाजवादतर्फ अगाडि जान्छौँ। समाजवाद उन्मुख हुनेछ हाम्रो अर्थनीति। समाजवाद डेमोक्रेटिक सिस्टम हो। समाजवादका चरित्रहरू, गुणहरू लोकतान्त्रिक प्रणालीको हिसाबले मूलत आइसकेका छन्, तर अर्थतन्त्र, आर्थिक अवस्था, आर्थिक उन्नतिको हिसाबले र सामाजिक न्याय र समानताको व्यावहारिक कार्यान्वयनको हिसाबले समाजवाद उन्मुख हुँदै जाने, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। अहिलेको स्थिति तत्काल समाजवाद लागू गर्न, अब हामीले कि त समाजवाद बुझेकै छैनौँ भन्नु पर्यो। अहिले तत्काल समाजवाद भनेको के यति बेरै समाजवाद लागू भइहाल्न सक्ने अवस्था छ? 20% जनता निरपेक्ष गरिबीको रेखा मुनि छन्।